ज्ञानेन्द्रको व्यापारिक महत्वाकांक्षा कतिसम्म थियो भने उनी कालोधन सेतोसम्म बनाउन सक्थे र उनी त्यस्तै त्यस्तै काममा लाग्थे पनि। भेषबहादुरथापा अर्थमन्त्री हुँदा उनको टेबलमा गाम्बा इन्टरनेसनल नाम भएको एउटा कम्पनीको फाइल आइपुग्यो। त्यो फाइलमा नेपाली पानी जहाज चलाउने योजना थियो र त्यो कम्पनीका अध्यक्ष थिए ज्ञानेन्द्रशाह। र त्यतिखेर ज्ञानेन्द्रशाह भन्ने गर्थे, सगरमाथामा मात्र होइन समुद्रमा पनि नेपाली झन्डा फहराउनुपर्छ। यो गाम्बा इन्टरनेसनल कम्पनीको अध्यक्ष ज्ञानेन्द्रशाह भए पनि खासमा यो कम्पनीका पछाडि थिए युगान्डाबाट लखेटिएका भारतीय व्यापारीहरू। प्रतिनिधिका रूपमा युगान्डाबाट धपाइएका एकजना भारतीय नागरिक प्रस्तुत भए। पानीजहाज कम्पनीमा ज्ञानेन्द्रलाई शेयर दिएर नेपाल सरकारसँग 60 करोड रुपियाँको ग्यारेन्टी माग्न लगाए। अमेरिकाको वासिङटनमा कार्यक्रम चलिरहँदा एक दिन अमेरिकन एक्सप्रेस बैङ्कका अन्तर्राष्ट्रिय विभाग प्रमुख लर्ड क्यामोएले फाइलमा भएको कम्पनीका बारेमा भेषबहादुर थापालाई सुनाए। लर्ड क्यामोएले त्यतिखेर थापालाई भनेका थिए, तिमीलाई त मैले कडा र इमान्दार मान्छे ठानेको थिएँ, तर तिमी त इदी अमिनले नै शङ्कास्पद भनेर निकालेको कम्पनीको ग्यारेन्टी बस्न तयार भएका छौ। लर्ड क्यामोए कहाँ यतिमै रोकिएर उनले फेरि भने, यसमा नेपाल नराम्ररी फस्यो, यसले नेपालको राज्य ढुकुटीलाई तलमाथि पार्न सक्छ है। राजपरिवारसँग मेरो सम्पर्क भएको हुँदा नेपाल नफसोस् भन्ने मेरो चाहना हो।